बिचरी सोझी भुन्टीमाथि लागेको काला करतुतहरूको पर्दाफास भुपेन्द्रले गरिसकेका छन्। चौकी लिएर जाँदै थिए भुन्टीलाई, तर बाटोमा पुग्दा भुन्टीलाई कल आउँछ र भुन्टीले सारा कुरा सुन्छिन्। आमा सिकिस्त बिरामी भएको खबरले भुन्टीलाई एकदमै धेरै तनाव भइरहेको हुन्छ। त्यही तनावमाथि अर्को तनाव थप्नका लागि होला सायद भूमिकाले नाना थरी भन्दै तेरी आमा मरिहालेकी त छैन नि, तुरुन्त चौकी हिँड भनेपछि भुन्टीलाई लाटो रिस उठेर भुन्टीले एकै फड्याङमा तोरीको फूल देखाउँछिन्। तर त्यति नै बेला भीमले भने हाम्रै अगाडि त हाम्री बहिनीलाई यतिसम्म गर्छिन् भने अरू बेला झन् के गर्छिन् होला र भनेर उल्टै आरोप लगाउन खोजिरहेका हुन्छन्। यति मात्र होइन, म मार्न पनि सक्छु रिस उठ्यो भने, र मैले गल्ती गरेको छैन भने म माथि जो कसैले नराम्रो बोल्छ र मेरो आमा र बाको विषयमा त झन् जसले नराम्रो बोल्छ त्यसको त म कालै गरिदिन्छु भनेर भनिरहेकी हुन्छन्। र त्यहाँबाट भुन्टी आफ्नो बाटो फर्केर आउँछिन्। भुन्टी चौकी जान मान्दिनन्, तर भूपेन्द्र र भूमिका अनि भीम भने चौकी पुनः जान्छन्। चौकी पुगेर भूपेन्द्रले त्यो बलात्कारीलाई पुनः पनि सोधपुछ गर्छन् र पुलिसले पनि अनुमति दिन्छ। तर भूपेन्द्रले भने त्यसको गर्दनमा चक्कु राख्दै यथार्थ कुरा बताउन लगाउँछन्, नत्र तँलाई म यहीँ सिध्याइदिन्छु, तेरो कारणले यहाँ कति ठुला ठुला समस्याहरू भइरहेका छन् भन्ने कुरा तैँले बुझेको छैनस्, तर यो सारा समस्याको जड तैँ होस् र तँलाई सिध्याउन मलाई कति समय पनि लाग्दैन भनिसकेपछि त्यसको पनि होस उड्न थाल्छ। अब कतै मैले झुट्टो बोलेकै कारण अहिले त म जेलमा जीवित छु, तर मलाई यिनीहरूले मारे भने त मेरो जिन्दगी सकिन्छ त भन्ने सोच आउन थाल्छ र यथार्थ कुरा बताउँछन्। गुन्डाहरूसँग मिलेर मैले यसो गरेको हुँ, भुन्टीको कुनै गल्ती छैन। भूमिकासँग मेरो झगडा हुँदा भुन्टीले मलाई फोन गरेर हामी दुईजनाको पुनः मिलन गराइएकी थिइन्, धेरै कुरा सम्झाएकी थिइन्। यदि भुन्टीले भनेको कुरा आज मैले मानिदिएको भए आज भूमिका र मेरो जिन्दगी कति खुसीमय हुने थियो, तर नमान्नाको कारण आज परिणाम जेलमा बसिरहेको छु भन्दै हुन्छन्। त्यो सारा कुरा सुनिसकेपछि भूपेन्द्रको पनि अत्यन्तै धेरै रिस उठ्न थाल्छ भूपेन्द्रलाई पनि। र भूपेन्द्रले सोच्न थाल्छन् कि मेरो घर परिवारले किन मेरी श्रीमतीलाई यतिसम्म देखि नसकेका होलान्, वास्तविकता के हो, मेरी श्रीमतीले गल्ती नै नगर्दा पनि यिनीहरूले किन यतिसम्म खेदो खनिरहेका छन्, आखिर के भुन्टीमा यति नराम्रो तरिकाले भुन्टीलाई हेर्नुको मुख्य कारण के हो भन्ने बुझिरहेका हुन्छन्। तर वास्तवमा भीम र भूमिकाको पनि बोली बन्द हुन्छ। उनीहरूले लगाएको आरोप सारा झुट्टो निस्किन्छ र त्यो केटाले सत्य बताइसकेपछि भूपेन्द्रलाई लाग्न थाल्छ कि अझै पनि उसका दुश्मनहरू भने भूपेन्द्रको घर बर्बाद गर्नका लागि लागि परिरहेका छन् भन्ने कुरा उसले विश्वास गर्छन् र त्यहाँबाट अब यथार्थ कुरा रेकर्ड गरेर बोकेका हुन्छन् र पुलिसलाई सबै कुरा बताउँछन् र अब पुनः ती गुण्डाहरूलाई पनि पुलिसको माध्यमबाट खोज्ने तयारी हुन्छ। र भुन्टी पनि उता बाह्र आमा हस्पिटल आइसकेको कुराले भेट्न जाने प्लान बनाउँछिन्। तर समस्या के छ भने बिचरा भुन्टीको दाजु टोकलेसँग फुटेको कौडी पनि छैन। ससुराली बसिरहेका टोकलेसँग कहाँबाट आओस् पैसा, न कुनै जागिर न कुनै कामै छ। जसोतसो उसले हस्पिटलसम्म आउने वातावरण त मिलाए, अब हस्पिटलको बिल कसले तिर्छ भन्ने तनावमा छन् यिनीहरू। र भूपेन्द्रले पनि घरमा फर्केर आउँदा भुन्टीलाई देख्दैनन् र फोन गर्छन्, म हस्पिटल आएकी छु, मेरो आमा सिकिस्त बिरामी हुनुहुन्छ, अहिले आमाको हस्पिटलमा उपचार गर्ने सम्म पैसा छैन, म के गरौँ भन्दै हुन्छन्। र भूपेन्द्रले पनि केही समय बस्दै गर, म त्यहीँ आउँछु भनेर भूपेन्द्रले सारा कुरा मिलाउँछन्। ज्वाइँ र छोरा हुनुको कर्तव्य पुरा गर्दै भूपेन्द्रले आफ्नो सासू ससुरालाई उपचार गरेर त्यहाँबाट घर फर्काउने प्लान बनाउँछन् र टोकलेलाई पनि जागिर दिन्छन् र भुन्टीको जिन्दगी पुनः खुसीमय हुँदै जानेछ। तर ती गुण्डाहरूले भने भूपेन्द्रलाई अझै पनि के के गर्ने हुन् भन्ने कुरा टुङ्गो पत्तो छैन। र एकातिर गाउँमा गएकी भाउजूले पनि धेरै खालका कुराहरू बुनिरहेकी छिन्। आमाले पनि अब यिनीहरूबाट बचाउनको लागि, भुन्टीलाई जोगाउनको लागि कसरी भूपेन्द्रले कदम चाल्छन् होला त? र आफ्नी श्रीमती भुन्टीलाई बचाउन भुपेन्द्रले अब के के गर्छन् होला त? र भुन्टीको खुसीका लागि भुन्टी गलत होइन भन्ने कुरा थाहा पाइसकेपछि भुन्टीलाई अब कति माया गर्छन् होला त भुपेन्द्रले, त्यो थाहा पाउन पनि अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।